आगामी निर्वाचनको रणनीतिक तयारी र संगठन विस्तारको महत्त्वपूर्ण एजेन्डासहित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक बस्दै प्रत्यक्षतर्फको उम्मेदवारी र पार्टी समायोजनबारे निर्णायक छलफल हुने प्रवक्ताको जिकिर। रासोपाबाट चुनाव लड्न 25,000 शुल्क बुझाएर उम्मेद्वार बन्नेहरूको देशैभरि लर्को लाग्दा हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी भने यति बेला योग्य उम्मेद्वारको खोजीमा रहेको भनाई। गत भदौमा भएको चर्चित जेन्जी आन्दोलनबारे सत्य तथ्य बुझ्न जाँचबुझ आयोगले सोधेको प्रश्नमा काठमाडौँ महानगरका मेयर बालेन शाहले कार्यालय मार्फत लिखित जवाब पेश गरेको प्रवक्ताको जिकिर। रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा हेरिएका बालेन शाहले झापा छोडेर काठमाडौँ वा महोत्तरीबाट निर्वाचन लड्न सक्ने चर्चा चुले पनि यसबारे उनले ठोस मुख नखोलेको निष्कर्ष। देशभर रासोपाप्रति ओहिरिएको जनलहर र उत्साहलाई कायम राख्न आगामी निर्वाचनमा जनताले पूर्ण रूपमा स्वीकार गर्न सक्ने क्षमतावान उम्मेद्वारहरू मात्रै चुनावी मैदानमा उतार्ने महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। वैकल्पिक भनिने रवि लामिछाने र बालेन शाहका टिममा निर्णायक तहमा महिलाहरू नदेखिनु नयाँ बोतलमा पुरानो जाँड जस्तै भएको र उनीहरूले राजनीतिक संस्कार बिर्सिएको भावना राउतको आरोप। ऊर्जा मन्त्री कुलमान घिसिङले समानुपातिक सूचीबाट आफ्नो निकटका नातेदारहरूको नाम फिर्ता लिने वचन दिए पनि कार्यान्वयन नगरेको भन्दै सामाजिक अभियन्ता आशिका तामाङले सामाजिक सञ्जाल मार्फत लगाइन कडा आरोप। नियमित महाधिवेशनको नाममा यथास्थिति रोज्नु जेन्जी आन्दोलन सहितको अपमान हुने ठहर गर्दै नेपाली कांग्रेसले तत्काल विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन र असाधारण निर्णय लिनुपर्ने रक्षा बमको निष्कर्ष। एमाले र कांग्रेस बीचको बढ्दो निकटताले वर्तमान सरकार र अदृश्य बाह्य शक्तिहरूमा ठूलो हलचल पैदा हुनुका साथै लोकतान्त्रिक प्रणाली नै गम्भीर खतरामा परेको अध्यक्ष ओलीको जिकिर। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन जित्ने संकल्पसहित अध्यक्ष केपी शर्मा ओलीकै प्रत्यक्ष कमान्डमा प्रभावशाली नेताहरू सम्मिलित घोषणा पत्र मस्यौदा कमिटी बनाउने निर्णय। निर्वाचन आउन 58 दिन बाँकी छँदा सामाजिक सञ्जाल मार्फत फैलिने मिथ्या सूचना र डिजिटल बेइमानी रोक्न शक्तिशाली संयन्त्र बनाएर कडा निगरानी गर्ने केन्द्रीय आचार संहिता अनुगमन समितिको निष्कर्ष। जेन्जी आन्दोलनको भीषण आगलागीमा पानी खरानी भएका 20,000 मध्ये 10,340 मुद्दाका महत्त्वपूर्ण मिसिलहरू विभिन्न निकायको सहयोगमा सफलतापूर्वक पूर्ण तयार गरिएको सर्वोच्च अदालतको भनाई। रासोपाको उपसभापति बन्ने सहमतिसँगै गैरदलीय सरकारको मर्यादा कायम राख्न ऊर्जा मन्त्री कुलमान घिसिङलाई पदबाट राजीनामा दिएर चुनावी मैदानमा उभिन प्रधानमन्त्री सुशीला कार्कीले दिएको विशेष सुझाव। नागरिक सरकारका शक्तिशाली मन्त्री कुलमान घिसिङ रासोपाको उपसभापति बनेर पनि पद नछाडी सरकारी सुविधामै चुनाव प्रचारमा व्यस्त रहेको भन्दै नागरिक समाज र विपक्षीद्वारा बर्खास्तको जोरदार आरोप। मालपोत विभागमै बसेर लामो समयदेखि सेटिङ र बिचौलियाको काम गर्ने अधिकृत स्तरका कर्मचारीको पहिचान भएकाले उनलाई तत्कालै डोल्पा सरुवा गरिदिने भूमि व्यवस्था मन्त्री कुमार इङनामको कडा भनाई। सिनेमा प्रमाणीकरणका लागि बोर्डका विज्ञ सदस्यहरूको राय नै अन्तिम हुनुपर्ने र अध्यक्षले जथाभावी भिटो प्रयोग गरेर प्रक्रियालाई जटिल बनाउन नहुने संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। माघ 11 गते हुने राष्ट्रिय सभाको रिक्त 18 सिटका लागि अन्य दलहरूसँगको सम्भावित तालमेल र आफ्ना पार्टीका उम्मेद्वारहरूको अन्तिम टुङ्गो लगाउन पेरिस डाँडामा नेकपाको निर्णायक छलफल। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका कारण चैतको पहिलो साता तोकिएको एसईई परीक्षाको कार्यतालिका र प्रश्नपत्र छपाई प्रक्रियामा ठूलो फेरबदल हुने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। फागुनका लागि घोषित निर्वाचन प्रक्रिया अन्यलको सुरुङ मार्गमा फसेको र नेताहरू निर्णय लिन दिल्ली धाउने प्रवृत्तिका कारण मुलुकमा अस्थिरता बढेको एमाले नेता गोकुल बास्कोटाको आरोप। आगामी फागुन 21 को निर्वाचन जित्न उपाध्यक्ष रामबहादुर थापा बादललाई मुख्य चुनावी कमान्डर तोक्दै सातै प्रदेशमा शक्तिशाली नेताहरूलाई संयोजक जिम्मेवारी सुम्पने एमाले सचिवालयको निर्णय। महाधिवेशनमा अध्यक्षसँगको प्रतिस्पर्धा गरेका ईश्वर पोखरेललाई हटाएर आफू निकट विष्णु रिमाललाई नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्ष बनाउने अध्यक्ष केपी शर्मा ओलीको कडा अडानसहितको विवादास्पद निर्णय। आगामी प्रतिनिधि सभा निर्वाचनलाई सामान्य चुनाव मात्र नभई प्रतिगमन सच्याउने कडा आन्दोलनको रूपमा उपयोग गर्ने र आवश्यकता परे एमाले एक्लै चुनावी मैदानमा उत्रने सचिव महेश बस्नेतको जिकिर। समानुपातिक उम्मेद्वार टुङ्गाएपछि मात्रै एकताको सन्देश दिन केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्ने र आगामी निर्वाचनमा कांग्रेसले कसैको बैशाखी नटेकी एक्लै भिड्नुपर्ने डाक्टर शेखर कोइरालाको जिकिर। विशेष महाधिवेशनको माग गर्दै आन्दोलित कार्यकर्ताले सानेपा घेराउ गरेपछि केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा सहभागी हुन पुगेका शीर्ष नेताहरू वैकल्पिक गेटबाट लुकिएर भित्र छिर्नु परेको पीडादायी निष्कर्ष। अमेरिकाले भेनेजुएलामाथि सैन्य कारवाही गरेपछि विश्व बजारमा युद्धको त्रास फैलिँदा 2 दिनमै सुनको भाव प्रतितोला 7,700 रुपियाँले बढेको अर्थशास्त्रीहरूको निष्कर्ष। शेयर बजार सूचक 2649 को बिन्दुमा उक्लिएर 148 कम्पनीको भाव बढ्नुका साथै कारोबार रकममा समेत उल्लेख्य सुधार आएकाले बजारमा सकारात्मक लय फर्किएको नेप्सेको निष्कर्ष।
थाइल्याण्डमा आकर्षक IT जागिरको लोभ देखाएर म्यानमारको मेवाडीमा नेपाली युवालाई बन्धक बनाई चिनिया गिरोहको अनलाइन ठगी धन्दामा साइबर दास बनाएको मानव बेचबिखन अनुसन्धान ब्युरोको आरोप। बजारमा पाइने मसिरामा सोयाबिन र अन्नको मिसावटलाई पूर्ण प्रतिबन्ध लगाउँदै उपभोक्ताको स्वास्थ्यका लागि न्यूनतम 25% प्रोटिन अनिवार्य हुनुपर्ने कृषि मन्त्रालयको ऐतिहासिक प्राविधिक निर्णय। परालको टौवामा उम्रिएको विषालु च्याउको तरकारी खाँदा आमासहित 3 सन्तान गम्भीर बिरामी परेकाले जथाभावी उम्रेको च्याउ नखान प्रहरीको विशेष चेतावनी। गैरीगाउँ स्थित एक घरबाट सल्किएको आगोले छेउको फर्निचर गोदाममा उग्र रूप लिँदा ठूलो क्षति भएको अनुमानका साथ दमकल र सुरक्षाकर्मीद्वारा आगो नियन्त्रणको प्रयास। पोखरामा आयोजना हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि 67 जनाबाट 47 खेलाडी छनौट गर्दै नेपाली टोलीको बन्द प्रशिक्षण सुरु गर्ने मुख्य प्रशिक्षक सुमन श्रेष्ठको निर्णय। बंगलादेशमा बढ्दो साम्प्रदायिक हिंसाका बीच 18 दिनभित्रै छैटौं हिन्दूको निर्मम हत्या भएपछि त्यहाँका अल्पसंख्यक समुदायमा चरम त्रास र असुरक्षा बढेको सुरक्षा निकायको निष्कर्ष। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सैन्य टोलीले पक्राउ गरेको घटनाप्रति आपत्ति जनाउँदै कुनै पनि सार्वभौम मुलुकको अखण्डमाथि हस्तक्षेप नगर्न नेकपा एमालेको सचिवालय बैठकद्वारा अमेरिकालाई चेतावनी। र आजका लागि अन्तिम समाचार, राष्ट्रपति निकोलस मादुरो अमेरिकी सेनाद्वारा पक्राउ परेपछि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी डेल्सी रोड्रिगेजद्वारा युद्धको साटो शान्ति र सम्मानजनक सम्बन्धका लागि अमेरिकालाई औपचारिक आह्वान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले दर्शकबिन यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँमा आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक यो समाचार तयार पार्दासम्म बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालयमा हुने यस बैठकमा आगामी निर्वाचनको तयारी र संगठन विस्तारका विविध एजेन्डाहरूमा छलफल भइरहेको छ। प्रवक्ता मनिष झाका अनुसार बैठकमा विशेष गरी प्रत्यक्षतर्फको उम्मेदवारी दिने अन्तिम समयसीमा तय गर्ने, उम्मेद्वार सिफारिस उपसमिति र पार्टी समायोजन उपसमितिको विस्तार गर्ने विषयमा गृह कार्य भइरहेको छ। यसका साथै केन्द्रीय समितिको आकार बढाउने, निर्वाचन परिचालन समिति गठन गर्ने र समानुपातिक उम्मेद्वार चयनका लागि आवश्यक कार्यविधिबारे पनि संवाद हुनेछ। बैठकले प्रदेश तथा जिल्ला स्तरमा सञ्चालन गरिने बृहत पार्टी प्रवेश कार्यक्रम र निर्वाचनका लागि आवश्यक स्रोत व्यवस्थापनको मोडालिटी समेत तय गर्ने गरी कार्यसूची बनाएको छ, जसले पार्टीको चुनावी आधार बलियो बनाउने अपेक्षा गरिएको छ। आगामी निर्वाचनका लागि रासोपामा उम्मेद्वार बन्नेहरूको ठूलो उत्साह देखिएको छ। मोरङका सबै क्षेत्रमा निवेदन परेका छन्, जहाँ उद्योगी तेजलाल कर्णसहित धेरैले प्रत्यक्षतर्फ 25,000 शुल्क तिरेर दावीदारी प्रस्तुत गरेका छन्। रासोपा कोशी प्रदेश संयोजक सरिन तामाङका अनुसार प्राइमरी निर्वाचन मार्फत मात्र उम्मेद्वारको अन्तिम टुङ्गो लाग्नेछ। पार्टीले आर्थिक रूपमा विपन्न र सक्षम व्यक्तिका लागि दर्ता शुल्क मिनाह गर्ने प्रावधान समेत राखेको छ। अर्कोतर्फ धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी भने अझै उम्मेद्वार खोज्ने क्रममै छ। प्रवक्ता सत्य घलेका अनुसार मोरङ 1मा शान्ति गुरुङ पाखरिनको नाम फाइल भए पनि अन्य क्षेत्रमा छलफल जारी छ। दुवै पार्टी यतिबेला आफ्नो सांगठनिक पद्धति अनुसार उम्मेद्वार चयन र चुनावी रणनीति व्यवस्थापनमा व्यस्त देखिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जनजी आन्दोलनका विषयमा गठित जाँचबुझ आयोगलाई आफ्नो लिखित जवाफ पठाएका छन्। गत भदौ 23 र 24 गते भएको आन्दोलनको छानबिनका लागि आयोगले मेयर शाहसँग स्पष्टीकरण माग्दै पत्र पठाएको थियो। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार शाहको जवाफ प्राप्त भएसँगै अब प्रतिवेदन लेखनको कार्य अन्तिम चरणमा पुगेको छ। यसअघि आयोगले पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान सेनापति अशोक राज सिग्देल र मुख्य सचिव लगायत उच्च पदस्थ सुरक्षा अधिकारीहरूसँग समेत बयान लिइसकेको छ। सुरक्षा निकायका प्रमुखहरू र तत्कालीन गृह प्रशासनका जिम्मेवार व्यक्तिहरूको बयान र संकलित तथ्याङ्कका आधारमा आयोगले अब छिट्टै सरकारलाई आफ्नो विस्तृत प्रतिवेदन बुझाउने तयारी रहेको छ। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको अनुहारका रूपमा प्रस्तुत गरिएका बालेन शाहले चुनावी क्षेत्रबारे सर्वत्र चासो बढेको छ। सामाजिक सञ्जालमा उनी झापा 5बाट लड्ने हल्ला चले पनि उनी झापा नजाने निश्चित भएको छ। बालेन निकट स्रोतका अनुसार उनले काठमाडौँको कुनै एक क्षेत्र वा आफ्नो पुर्ख्यौली थलो महोत्तरीलाई विकल्पका रूपमा रोज्न सक्छन्। हाल उनको बसोबास काठमाडौँ क्षेत्र नम्बर 2 मा छ, जहाँबाट यसअघि सोभिता गौतम निर्वाचित भएकी थिइन्। यसपटक गौतम चितवन 3बाट लड्ने सम्भावना रहेकाले बालेनले काठमाडौँ 2लाई नै प्राथमिकता दिन सक्ने आकलन गरिएको छ। यद्यपि आफ्ना रणनीतिक गोप्य राख्न सिपालु बालेनले अहिलेसम्म आधिकारिक रूपमा आफ्नो निर्वाचन क्षेत्रबारे कुनै ठोस घोषणा गरेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कर्बिन बुलाकोटी आगामी निर्वाचनका लागि जनताले भरोसा गर्न सक्ने योग्य उम्मेद्वारहरू मात्र छनौट गरेर पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। देशभर पार्टीप्रति जनताको उत्साह उच्च रहेको उल्लेख गर्दै उनले आम नागरिकको यो विश्वासलाई टुट्न नदिने बताएका छन्। महामन्त्री बुर्लाकोटीका अनुसार पार्टीभित्र धेरै क्षमतावान व्यक्तित्वहरू रहेकाले उनीहरूलाई उम्मेद्वार बनाउँदा जनतामा कुनै निराशा पैदा नहुने पार्टीको निष्कर्ष छ। प्रत्यक्षतर्फका उम्मेद्वार छनौटका लागि रासोपाले छुट्टै कार्यदल गठन गरी विशेष कार्यविधि तयार पारिरहेको छ। सोही कार्यविधि बमोजिम देशभरबाट इच्छुक आकांक्षीहरूको आवेदन खुला गरिने र पारदर्शी प्रक्रिया मार्फत उत्कृष्ट व्यक्तित्वहरूलाई चुनावी मैदानमा पठाइने महामन्त्री बुर्लाकोटीले स्पष्ट पारेका छन्। यस अभियानमा आम नेपालीको पूर्ण साथ रहेकोमा पार्टी विश्वस्त देखिएको छ। जेनजी अभियन्ता भावना राउतले नेपालका नयाँ र वैकल्पिक राजनैतिक शक्तिहरूमा महिला सहभागिता न्यून रहेको भन्दै कडा आलोचना गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ, सुदन गुरुङ जस्ता नेतृत्वका सचिवालय र संरचनाहरूमा महिलाको उपस्थिति शून्य प्राय रहेको औँल्याएकी छन्। राउतका अनुसार यी नयाँ दलहरूले पुरानैकै शैली अपनाए महिला सहभागितालाई संविधानले तोकेको 33% कानुनी कोटामै खुम्च्याउन खोजेका छन्। उज्जवल थापाको पदचाप पछ्याउने दावी गर्ने नेताहरूले उनको उदार राजनीतिक संस्कार र महिला नेतृत्वप्रतिको विश्वास बिर्सिएको उनको टिप्पणी छ। जनसङ्ख्यामा आधाभन्दा बढी हिस्सा ओगटेको महिलाहरूलाई निर्णायक टेबलबाट बाहिर राखेर कस्तो मुलुकको सपना देखेको भनी उनले नेतृत्वलाई प्रश्न गरेकी छन्। सामाजिक अभियन्ता आशिका तामाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भएका ऊर्जामन्त्री कुलमान घिसिङमाथि नातावादको विषयलाई लिएर कडा कटाक्ष गरेकी छन्। घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको समानुपातिक सूचीमा आफ्नै भान्जा र ससुराको नाम समावेश गरेको भन्दै चौतर्फी विरोध भएपछि उनले ती नाम फिर्ता लिने प्रतिबद्धता जनाएका थिए। तर हालसम्म पनि नाम फिर्ता नभएपछि तामाङले सामाजिक सञ्जाल मार्फत ससुरा बा र भान्जाले नाम फिर्ता लिन मानेनन् भन्दै व्यङ्ग्य गरेकी हुन्। उनले आफ्नै रगतको भाइको ससुरा र भान्जा नाता पर्नेहरू नातेदार हुन् कि होइनन् भनी गम्भीर प्रश्न समेत उठाएकी छन्। राजनीतिक इमान्दारिताको कुरा गर्ने नेतृत्वले आफ्नै परिवारका सदस्यलाई पदमा पुर्याउन खोजेको भन्दै तामाङले घिसिङको दोहोरो चरित्रको कडा आलोचना गरेकी छन्। जेनजी फ्रन्ट नेपालकी संयोजक रक्षा बमले नेपाली काङ्ग्रेसलाई यथास्थितिवाद त्यागेर विशेष महाधिवेशनमा जान दबाब दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत खुला पत्र लेख्दै उनले नियमित महाधिवेशनको पक्षमा उभिनु भनेको भदौ 23 को जनआन्दोलन र परिवर्तनको चाहनालाई अस्वीकार गर्नुभएको दावी गरेकी छिन्। बमका अनुसार तत्कालीन काङ्ग्रेस सम्मिलित सरकारले विद्यार्थीमाथि गोली चलाएपछि राजनीति नियमित अवस्थाबाट टाढिसकेको छ। उनले एमाले विधान लत्याएर पुरानै नेतृत्व दोहोर्याउँदै देशलाई मास डिप्रेसनतर्फ धकेलेको आरोप लगाउँदै काङ्ग्रेसलाई त्यही बाटो नलिन सचेत गराएकी छन्। चुनावी सङ्घारमा मतदाता परिवर्तनको पक्षमा रहेका उल्लेख गर्दै उनले काङ्ग्रेसले विशेष महाधिवेशन नगरे युवा पुस्तामाथि ठूलो ढोका हुने र यसले पार्टीको भविष्य सङ्कटमा पर्ने जिकिर गरेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक परिस्थिति अत्यन्तै गम्भीर र संवेदनशील मोडमा पुगेको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले एमाले र नेपाली काङ्ग्रेस संवादको नजिक पुगेपछि सत्ताधारी गठबन्धन र केही वैदेशिक शक्तिहरूमा छटपटी सुरु भएको बताएका छन्। उनले आगामी निर्वाचनलाई अनिश्चित बनाउन र प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो रोक्न ठूलो षड्यन्त्र भइरहेको दावी गरे। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत विभिन्न माध्यमबाट दबाव र धम्की दिएर स्वतन्त्र न्यायपालिकाको साख गिराउने काम भइरहेको उनको आरोप छ। नेपालको राष्ट्रिय अखण्डता अस्तित्वमाथि नाङ्गो वैदेशिक हस्तक्षेप बढ्दै गएको भन्दै ओलीले लोकतान्त्रिक मूल्य मान्यता बचाउन सबै देशभक्त शक्तिहरू एकजुट हुनुपर्नेमा विशेष जोड दिएका छन्। नेकपा एमाले आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आफ्नो चुनावी अभियानलाई तीव्र पारेको छ। च्यासलमा बसेको सचिवालय बैठकले पार्टीको वैचारिक र राजनीतिक मार्गचित्र कोर्न अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा उच्चस्तरीय घोषणा पत्र मस्यौदा कमिटी गठन गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार यस शक्तिशाली कमिटीमा रामबहादुर थापा, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप ग्यावली र विष्णु रिमाल जस्ता पार्टीका हस्तीहरूलाई समावेश गरिएको छ। विशेष गरी वरिष्ठ नेता ईश्वर पोखरेललाई पनि कमिटीमा समेटेर एमाले आन्तरिक एकता र शक्ति सन्तुलनको सन्देश दिन खोजेको छ। यो कमिटीले मुलुकको समृद्धि, राष्ट्रियता र जनजीविकाको सवालहरूलाई समेटेर विशेष चुनावी प्रतिबद्धता पत्र तयार पार्ने जिम्मेवारी पाएको छ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न एमाले आफ्नो सम्पूर्ण संगठनात्मक संरचना परिचालन गरेको छ। आगामी निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा निकै कडाई गर्ने भएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको पहिलो बैठकले विशेष गरी सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मबाट प्रभाव हुने दोषपूर्ण अभिव्यक्ति तथा भ्रमपूर्ण जानकारी नियन्त्रण गर्न प्रभावकारी संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकत्वमा बसेको बैठकमा कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रविधिको दुरुपयोग रोक्न नियामक र सुरक्षा निकायहरूसँगको सहकार्य अपरिहार्य रहेको बताएका छन्। आयोगले यसपटक आचार संहिता पालना गराउन सचेतनामूलक र दण्डात्मक दुवै विधिलाई एकसाथ अघि बढाउने रणनीति लिएको छ। विगतका कमजोरी सुधार्दै निर्वाचनको मस्यौदा जोगाउन सूचना प्रविधिको चुनौतीलाई चिर्न आयोगले सबै सरकारवाला पक्षसँगको समन्वयमा गुणात्मक सुधार ल्याउने दृढता व्यक्त गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा भएको आगजनीबाट नष्ट भएका हजारौं मुद्दाका मिसिलहरू पुनः सङ्कलन गर्ने कार्यमा उल्लेख्य सफलता मिलेको छ। अदालतमा रहेका कुल 24,000 मिसिल मध्ये 20,000 आगलागीमा परेर पूर्ण रूपमा जलेका थिए भने जम्मा 4,000 मात्र सुरक्षित रहेका थिए। सर्वोच्चका प्रवक्ता निराजन पाण्डेका अनुसार पुस 21 गतेसम्म 10,340 मुद्दाका मिसिलहरू तयार पारिएको छ। यो प्रक्रियाका लागि अदालतले महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन र मुद्दाका सम्बन्धित पक्षहरूसँग प्रमाणिक कागजातहरू उपलब्ध गराउन विशेष आग्रह गरेको थियो। सेवाग्राही र विभिन्न कानुनी संस्थाहरूको सक्रिय सहयोगले गर्दा न्याय सम्पादनमा देखिएको अन्यल चिर्दै जलेका फाइलहरूको रिकभरी गर्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जामन्त्री कुलमान घिसिङलाई नैतिकताका आधारमा सरकार छाड्न आग्रह गरेकी छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्रीले घिसिङलाई पार्टीको जिम्मेवारी र चुनावी तयारीमा लाग्न भन्दै पदत्याग गर्न सल्लाह दिएको स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने औपचारिक सहमति भएपछि घिसिङको सरकारमा सहभागितालाई लिएर मन्त्री परिषदभित्र र बाहिर समेत तीव्र आलोचना र प्रश्न उठ्न थालेका थिए। निर्वाचनका लागि गठित गैरदलीय सरकारमा कुनै राजनीतिक दलको शीर्ष नेतृत्वमा पुगेको व्यक्ति बहाल रहनु उपयुक्त नहुने मन्त्रीहरूको तर्क छ। यसअघि उज्यालो नेपाल पार्टी गठनको बेला रोकेकी प्रधानमन्त्रीले अहिले बदलिएको राजनैतिक परिस्थितिका कारण घिसिङलाई मार्ग प्रशस्त गर्न आग्रह गरेकी हुन्। घिसिङले रासोपामा जाने तयारी गरे पनि शपथ लिन भने बाँकी नै रहेको छ। ऊर्जा, भौतिक र सहरी विकास गरी तीन शक्तिशाली मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने सहमति भए पनि पदबाट राजीनामा नदिई मन्त्रीकै रूपमा देश दौडामा छन्। प्रधानमन्त्री कार्कीले चुनाव लड्ने भए सरकार छाड्न सुझाव दिए पनि घिसिङले आगामी माघ 6 गतेको मनोनयन दर्ता अगाडि पद नछाड्ने रणनीति लिएका छन्। जेनजी मुभमेन्टले घिसिङ र सल्लाहकार गोविन्द नारायणलाई तत्काल बर्खास्त गर्न माग गर्दै अख्तियारमा मुद्दा समेत दर्ता गरेको छ। राजनीतिक विश्लेषक डाक्टर लोकराज बरालले नागरिक सरकारको मर्म विपरीत मन्त्रीहरू पदमै टाँसिनुले प्रधानमन्त्रीको लाचारीपन र राजनीतिक नैतिकताको चरम अभाव देखिएको टिप्पणी गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले मालपोत कार्यालयहरूमा व्याप्त बिचौलिया तन्त्र र कर्मचारीको सेटिङ तोड्न आक्रामक कदम चाल्ने उद्घोष गरेका छन्। विभागमै बसेर चौडा बडुवाको खेल खेल्ने एक प्रभावशाली अधिकृत स्तरको कर्मचारी बिचौलियाका लागि पहिचान भएको र उनलाई तत्काल सजाय स्वरूप दुर्गम जिल्ला डोल्पा पठाउन निर्देशन दिएको मन्त्री इनामले जानकारी दिए। केही दिनअघि मात्र उपत्यकाका तीन प्रमुख मालपोत कार्यालयका प्रमुखहरूको सरुवा गराएका मन्त्रीले छड्के अनुगमनका क्रममा कार्यालयभित्र कर्मचारी र बिचौलिया चिन्नै नसकिने गरी भद्रगोल अवस्था फेला पारेका थिए। अनधिकृत व्यक्तिहरूले सरकारी ढड्डा र महत्वपूर्ण फाइलहरू चलाउने गरेको पाइएपछि मन्त्रीले मालपोत प्रशासनलाई शुद्धिकरण गर्न र जनतालाई प्रत्यक्ष राहत दिन यस्तो कठोर निर्णय लिएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डको कार्यशैलीलाई थप व्यवस्थित र उत्तरदायी बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा मंगलबार भएको चलचित्र विधेयक सम्बन्धी दफावार छलफलमा भाग लिँदै मन्त्री खरेलले सिनेमा प्रमाणीकरणको प्रक्रियालाई सरल बनाउनु पर्ने धारणा राखे। बोर्डमा बहुमत सदस्यहरू बाहिरका विज्ञ हुने भएकाले उनीहरूको सामूहिक निर्णयलाई अध्यक्षले भिटो प्रयोग गरेर उल्ट्याउनु लोकतान्त्रिक नहुने उनको तर्क थियो। चलचित्र प्रमाणीकरणलाई आवश्यक हाउगोजी बनाउनुको सट्टा बोर्डको कर्तव्यलाई प्राथमिकतामा राखेर चेक एन्ड ब्यालेन्सको संयन्त्र विकास गर्नुपर्ने उनले बताए। विधान समितिका सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयकलाई छिटो निष्कर्षमा पुर्याउन समिति सक्रियतापूर्वक लागिरहेको जानकारी दिइन्। यस व्यवस्थाले चलचित्र क्षेत्रमा पारदर्शिता आउने अपेक्षा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौट र दलीय तालमेलको आन्तरिक कसरतमा जुटेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपालको आह्वानमा पार्टी कार्यालय पेरिस डाँडामा विशेष परामर्श बैठक आयोजना गरेको हो। फागुन 20 गते रिक्त हुने 19 सिट मध्ये 18 पदका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ, जसका लागि भोलि मनोनयन दर्ता गर्ने कार्यसूची छ। बैठकमा पार्टी एकता प्रक्रियामा सहभागी विभिन्न घटकका नेताहरूले निर्वाचन रणनीति र समसामयिक राजनीतिक परिस्थितिबारे आफ्ना धारणा राखिरहेका छन्। प्रमुख दलहरूबीच सीट भागबण्डाको रस्साकसी चलिरहेको बेला नेकपाले आफ्नो साख जोगाउन र गठबन्धनभित्र सम्मानजनक उपस्थिति जनाउन यो छलफललाई तीव्र दिएको हो। निर्वाचनको तयारीका लागि पार्टीले संगठनिक परिचालन समेत उच्च प्राथमिकता दिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले विद्यालय तहको वार्षिक शैक्षिक क्यालेन्डर र एसईई परीक्षालाई प्रत्यक्ष प्रभावित पार्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले चैतको पहिलो साताका लागि तय गरेको एसईई परीक्षाको तालिका निर्वाचनका कारण परिमार्जन गर्नुपर्ने देखिएको हो। मतपत्र र परीक्षाको प्रश्नपत्र दुवै जनक शिक्षा सामुद्रिक केन्द्रबाटै सफाई हुने भएकाले कामको चाप र सुरक्षा व्यवस्थापनका कारण परीक्षाको रुटिनमा हेरफेर हुने परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिए। निर्वाचनको समयमा मतदान केन्द्र रहने विद्यालयहरू 3 दिनसम्म बन्द हुने भएकाले अन्य कक्षमा परीक्षाहरू समेत प्रभावित हुनेछन्। बोर्डले निर्वाचन आयोगसँग समन्वय गरी माघको पहिलो साताभित्रै एसईई को नयाँ परिमार्जित परीक्षा तालिका सार्वजनिक गर्ने तयारी गरेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले फागुनमा तय गरिएको प्रतिनिधि सभा निर्वाचनको सुनिश्चिततामाथि गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बास्कोटाले निर्वाचन प्रक्रिया स्पष्ट गन्तव्यतर्फ लाग्नुको साटो सुरुङ मार्गको प्रवेशद्वारमा अल्झिएको टिप्पणी गरेका हुन्। उनले नेपाली राजनीतिमा निर्वाचनको चर्चा 2084सम्म मात्र सीमित हुने हो कि भन्ने आशंका व्यक्त गर्दै यसलाई कहिल्यै अन्त नहुने नमचिने झोलीको संज्ञा दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र काङ्ग्रेस नेत्री आरजू राणाको दिल्ली भ्रमणप्रति कटाक्ष गर्दै उनले महत्वपूर्ण राजनैतिक निर्णयका लागि बाह्य शक्तिमाथि भर पर्ने प्रवृत्तिको कडा आलोचना गरे। बास्कोटाको यो अभिव्यक्तिले वर्तमान राजनीतिक तरलता, वैदेशिक प्रभाव र निर्वाचन प्रतिको व्यापक जनआकांक्षालाई उजागर गरेको छ। नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी पार्टीका शीर्ष नेताहरूको कार्यविभाजन गरेको छ। च्यासल स्थित केन्द्रीय कार्यालयमा मंगलबार बसेको सचिवालय बैठकले निर्वाचन अभियानलाई व्यवस्थित र प्रभावकारी बनाउन भूगोल र विभागहरूको जिम्मेवारी बाँडफाँड गरेको हो। बैठकले उपाध्यक्ष रामबहादुर थापा बादललाई समग्र निर्वाचनको मुख्य कमान्डर तोकेको छ। प्रदेश संयोजकहरूमा कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डाक्टर राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यामलाल कँडेल र सुदूरपश्चिममा गणेश टकुनालाई जिम्मेवारी दिएको छ। साथै संगठन विभागको कमान भानुभक्त ढकाललाई सुम्पिएको छ। निर्वाचनलाई बलियो नतिजा ल्याउन एमाले प्रत्यक्षतर्फ चुनाव नलड्ने नेताहरूलाई विशेष परिचालन गर्ने रणनीति लिएको छ। नेकपा एमालेको सचिवालय बैठकले पार्टीको नीति अनुसन्धान प्रतिष्ठानको नेतृत्वमा हेरफेर गर्दै विष्णु रिमाललाई अध्यक्ष नियुक्त गरेको छ। मंगलबार च्यासलमा बसेको बैठकले प्रभावशाली नेता ईश्वर पोखरेललाई सो जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। बैठकमा उपमहासचिव योगेश भट्टराईले महाधिवेशनको प्रतिस्पर्धालाई लिएर जिम्मेवारी खोज्नुले पार्टीमा राम्रो सन्देश नजाने भन्दै पोखरेलको बचाउ गरेका थिए। उनले महासचिवका प्रत्याशी सुरेन्द्र पाण्डे र अध्यक्षका प्रत्याशी पोखरेललाई किनारा लगाउनु न्यायोचित नहुने तर्क राखे पनि अध्यक्ष ओलीले त्यसलाई अस्वीकार गरिदिए। जवाफमा ओलीले महाधिवेशनमा पराजित भएका रिमाललाई उचित जिम्मेवारी दिनु आफ्नो दायित्व भएको जिकिर गरे। यस निर्णयलाई एमाले भित्र शक्ति सन्तुलन र प्यानलगत राजनीतिको प्रतिबिम्बका रूपमा हेरिएको छ, जसले आन्तरिक राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनलाई पार्टीले राजनीतिक प्रतिगमन सच्याउने महत्वपूर्ण आन्दोलनका रूपमा लिने बताएका छन्। मंगलबार च्यासल स्थित पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले एमाले अहिलेको अवस्थामा एक्लै बहुमत ल्याउन सक्ने सामर्थ्यमा रहेको दावी गरेका छन्। उनले अन्य दलहरूसँग उच्च तहको समझदारी नभए पार्टी एक्लै चुनावमा होमिने स्पष्ट पारेका छन्। मुलुकमा वैदेशिक षड्यन्त्रलाई निस्तेज पार्न र राजनीतिक निकास दिन एमाले, काङ्ग्रेस र नेकपा बीच सहकारी हुनुपर्ने धारणा पार्टीभित्रै उठिरहेको उनले जानकारी दिए। घोषित मितिमा निर्वाचन हुन नदिई अझै पनि षड्यन्त्र भइरहेको भन्दै उनले आशंका व्यक्त गरे। अहिलेको विषम परिस्थितिमा पार्टीलाई भावनात्मक रूपमा एकजुट बनाएर जनताको घरदैलोमा जानुपर्ने र राष्ट्रियताको रक्षाका लागि एमाले दृढ रहेको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको विशेष महाधिवेशन सहमतिका आधारमा केन्द्रीय समितिले नै आह्वान गर्नुपर्ने धारणा राखेका छन्। 30 जनाभन्दा बढी केन्द्रीय सदस्यहरूको छलफलमा डाक्टर कोइरालाले माघ 6 गतेको मनोनयन प्रक्रिया सकिएपछि महाधिवेशन बोलाउनु उपयुक्त हुने बताएका छन्। निर्वाचनमा अन्य दलसँग गठबन्धन गर्दा प्रत्यक्षको केही सिट बढे पनि समानुपातिक मत घट्ने र पार्टीलाई दीर्घकालीन क्षति पुग्ने उनको विश्लेषण छ। भेटमा केन्द्रीय सदस्य पुष्पा भूषाल सहितको नेताहरूले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि मध्यममार्गी बाटो पहिलाउन आग्रह गरे। अधिकांश सदस्यहरूले विशेष महाधिवेशनलाई चुनावी घोषणा सभाको रूपमा उपयोग गर्न सुझाव दिएका छन्। डाक्टर कोइरालाले संस्थापन र असन्तुष्ट पक्षको हट त्यागेर पार्टीलाई एकजुट बनाउँदै एक्लै चुनावमा जानुको विकल्प नरहेको कुरा आफू स्पष्ट रहेको पुनः दोहोर्याएका छन्।
नेपाली कांग्रेसको सानेपा स्थित केन्द्रीय कार्यालयमा मंगलबार विशेष महाधिवेशन पक्षधर कार्यकर्ताले उग्र प्रदर्शन गरेका छन्। पार्टी नेतृत्वले महाधिवेशन टार्न खोजेको भन्दै आक्रोशित समूहले मुख्य प्रवेशद्वारमा अवरोध गरेपछि केन्द्रीय कार्य सम्पादन समितिको बैठकका लागि पुगेका नेताहरू वैकल्पिक गेट चोर बाटोबाट भित्र छिर्न बाध्य भएका थिए। प्रदर्शनका क्रममा नेता विमलेन्द्र निधि र कार्यकर्ताहरूबीच चर्काचर्की र बाजाबाज समेत भएको छ। बिहान 11 बजेका लागि तय भएको बैठक तनावका कारण दिउँसो 1 बजेसम्म पनि सुरु हुन सकेन। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी र चुनावी तालमेलबारे निर्णय लिन बोलाइएको यस बैठकमा कार्यकर्ताले नेतृत्वको कार्यशैलीप्रति नाराबाजी गर्दै पार्टीलाई बन्दी नबनाउन चेतावनी दिएका छन्। सानेपा परिसरमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहे पनि स्थिति निकै तनावपूर्ण बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि सैन्य कारबाही गरी राष्ट्रपति मदुरोलाई पक्राउ गरेपछि अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। युद्धको त्रासका कारण लगानीकर्ताहरू सुरक्षित क्षेत्र मानिने सुनतर्फ आकर्षित हुन नेपाली बजारमा मंगलबार सुनको मूल्य प्रति तोला 2,68,100 पुगेको छ। सोमबार तोलामा 4,600 र मंगलबार 3,100 रुपियाँ बढे पनि दुई दिनमै प्रति तोला 7,700 रुपियाँको भार थपिएको हो। यसैगरी चाँदीको मूल्य पनि बढेर प्रति तोला 4,880 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4,468 डलरमा कारोबार भइरहेको छ। भू राजनीतिक तनाव बढ्दै जाँदा लगानीकर्ताहरू शेयर र मुद्राबाट पुँजी निकालेर सुनमा लगानी गरिरहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा मंगलबार 9.93 अङ्कको वृद्धि भई बजार सूचक 2649.30 बिन्दुमा पुगेको छ। सोमबारको 29 अङ्कको वृद्धिलाई पछ्याउँदै मंगलबार पनि बजारमा उत्साह कायम देखिएको हो। यस दिन 148 कम्पनीको सेयर मूल्य बढ्दा 103 कम्पनीको भने घटेको छ। कारोबार रकममा समेत बढोत्तरी भई 7 अर्ब 12 करोड 33 लाख रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ, जुन सोमबारको तुलनामा 70 करोड बढी हो। जीवन विकास लघुवित्त र 3 स्टार हाइड्रो सहितका कम्पनीहरू उच्च कमाउनेमा परेका छन् भने रोरो जलविद्युत ट्रेड टावरका लगानीकर्ताले गुमाएका छन्। होटल र उत्पादनमूलक बाहेक बाँकी 11 उपसमूहका सूचकहरू सकारात्मक रहँदा समग्र बजारमा लगानीकर्ताको मनोबल बलियो देखिएको छ। म्यानमारमा नेपाली नागरिकलाई साइबरदास बनाएको घटनामा संलग्न 5 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मानव बेचबिखन तथा ओसार पसारको मुद्दा दायर गरिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको प्रतिवेदनका आधारमा रञ्जित कुमार महतो र मणिराज राई पक्राउ परेका छन् भने अन्य 3 जना फरार छन्। चिनिया गिरोहले थाइल्याण्डमा कम्प्युटरको काम दिने भन्दै म्यानमार पुर्याएर नेपालीहरूलाई बन्धक बनाई अनलाइन स्क्यामिङमा प्रयोग गरेको पाइएको छ। हालसम्म 107 जनाको उद्धार गरे पनि अझै 100को हाराहारीमा नेपालीहरू त्यहाँ पीडित रहेको आशंका छ। पीडितहरूलाई वाट्सएप मार्फत फिसिङ गर्न लगाउने र नमानेमा चरम शारीरिक यातना दिने गरिएको ब्युरोले जनाएको छ। म्यानमारको मेवाडी क्षेत्रमा चिनियाहरूले क्याम्प नै खडा गरेर अवैध ठगी धन्दा चलाइरहेका छन्। नेपालको परम्परागत खाद्य परिकार मस्यौराको शुद्धता र गुणस्तर कायम गर्न सरकारले पहिलो पटक अनिवार्य कानूनी मापदण्ड जारी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खाद्य स्वच्छता र गुणस्तर ऐन 2081 अन्तर्गत मस्यौरामा भटमास, सोयाबिन, अन्नको धुलो र बाह्य रङको मिसावटलाई पूर्ण रूपमा अवैध घोषित गरेको छ। नयाँ नियमअनुसार अब मस्यौरामा प्रोटिनको मात्रा न्यूनतम 15% र जलांश अधिकतम 11% हुनुपर्नेछ। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागकी प्रमुख मनिता जोशी वैद्यका अनुसार 600 नमुनाको प्रयोगशाला विश्लेषणपछि यो मापदण्ड तयार पारिएको हो। अबदेखि मस्यौरा उत्पादन गर्दा मांस वा अन्य दलहनको लेदोमा प्राकृतिक तरकारी मात्र मिसाउन पाइनेछ। सरसफाईमा लापरवाही गर्ने वा मापदण्ड मिच्ने उत्पादकलाई कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। गोरखा नगरपालिका 14 प्युघरमा डेरा गरी बस्ने एकै परिवारका 4 जना विषालु च्याउ खाएर बिरामी परेका छन्। सोमबार साँझ घर नजिकैको परालको थुप्रोमा उम्रिएको च्याउ टिपेर तरकारी खाएका 30 वर्षीय हिरा प्रहरी, उनका 12 र 6 वर्षका छोराहरू तथा 5 वर्षीय छोरी बिरामी परेका हुन्। च्याउ खाए लगतै पेट दुख्ने र वाकवाकी लाग्ने लक्षण देखेपछि उनीहरूलाई तत्कालै तनहुँको आबुखैरेनी गाउँपालिका अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय गोरखाका एसपी भरत बहादुर विकले जानकारी दिए। हाल बिरामीहरूको अवस्था खतरामुक्त रहेको र उपचार जारी रहेको प्रहरीले जनाएको छ। वर्षात र ओसिलो समयमा जथाभावी उम्रिने विषालु च्याउ पहिचान नगरी खाँदा ज्यान नै जान सक्ने जोखिमप्रति स्वास्थ्य कर्मीहरूले सचेत गराएका छन्। काठमाडौँको सिनामंगल स्थित गौरी गाउँमा रहेको एक काठको गोदाममा मंगलबार दिउँसो भीषण आगलागी भएको छ। नजिकैको घरबाट सुरु भएको आगो 81 फर्निचर र काठको गोदाममा फैलिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। आगोको मुस्लो निकै टाढासम्म देखेपछि काठमाडौँ महानगरपालिकाको दमकल, नगर प्रहरी र नेपाल प्रहरीको टोली तत्काल घटनास्थल पुगेर आगो निभाउन जुटेका थिए। काठ र फर्निचरजन्य प्रज्वलनशील वस्तुका कारण आगो नियन्त्रणमा लिन कठिनाई भइरहेको छ। आगलागीबाट भएको धनमालको क्षतिको विवरण संकलन भइरहेको र मानवीय क्षतिबारे यो समाचार तयार पार्दासम्म अहिलेसम्म कुनै पनि जानकारी प्राप्त नभएको प्रहरीले जनाएको छ।
आगामी जनवरी 31 देखि फेब्रुअरी 7 सम्म पोखरामा आयोजना हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले तयारी तीव्र पारेको छ। मुख्य प्रशिक्षक सुमन श्रेष्ठले प्रारम्भिक चरणका 67 खेलाडी मध्ये 47 जनालाई बन्द प्रशिक्षणका लागि बोलाएका छन्। छनौट भएका खेलाडीहरूमा एलिजा विक, वर्षा ओली, सोलनी कुमारी चौधरी, रेणु परियार, सुशीला केसी लगायत प्रतिभाहरू रहेका छन्। घरेलु मैदानमा आयोजना हुने यो प्रतियोगिता नेपाली टोलीका लागि महत्वपूर्ण अवसर भएको उत्कृष्ट टोली निर्माण गर्न बन्द प्रशिक्षण कडा अभ्यास गराइने प्रशिक्षक श्रेष्ठले बताएका छन्। एन्फाले सोमबार नै खेलाडीहरूको आधिकारिक सूची सार्वजनिक गरी प्रशिक्षण प्रक्रिया अघि बढाएको हो। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्डको महिला विधामा यसपटक कडा प्रतिस्पर्धी हुने देखिएको छ। 2053 सालमा सङ्गिना वैद्यबाट सुरु भएको यो अवार्डको यात्रामा अहिलेसम्म 20 जना महिला खेलाडीले सफलता पाइसकेका छन्। इतिहासमा सङ्गिना वैद्य र करातेकी गङ्गा अधिकारीले मात्र दुई दुई पटक यो अवार्ड जित्न सफल भएका छन्। यसपटकको 22औं संस्करणमा मनोनयनमा परेका गत वर्षकी विजेता करातेकी एरिका गुरुङ सामु लगातार दोस्रो पटक अवार्ड जित्ने नयाँ रेकर्ड बनाउने चुनौती छ। मनोनयनमा एरिकासँगै करातेकै एलिसा मगर, फुटबलकी रेखा पौडेल, भलिबलकी सलिना श्रेष्ठ र पहिलो पटक मनोनयनमा परेर इतिहास रचेको खोखो खेलकी मानमती धामी रहेका छन्। 10 विभिन्न खेलका खेलाडीले अहिलेसम्म यो सम्मान पाएकोमा यसपटक कुन खेल र खेलाडीले बाजी मार्नेछन् भन्नेमा खेल वृत्तमा कौतूहलता बढेको छ। बंगलादेशको नरसिद्धि जिल्लामा सोमबार राति 40 वर्षीय हिन्दू व्यवसायी शरद चक्रवर्ती मणिको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। पलास उपजिल्ला स्थित आफ्नै किराना पसलमा बसिरहेका बेला अज्ञात समूहले उनीमाथि आक्रमण गरेको थियो। मृतक मणिले केही दिन अघि मात्र फेसबुक मार्फत देशको हिंसाप्रति चिन्ता जनाउँदै आफ्नो क्षेत्रलाई मृत्युको उपत्यकाको संज्ञा दिएका थिए। यसअघि जनवरी 5मा जेसोर जिल्लामा पत्रकार एवं व्यवसायी राणा प्रताप बैरागीको पनि सार्वजनिक रूपमा गोली हानी हत्या गरिएको थियो। पछिल्लो 18 दिनमा मात्रै 6 जना हिन्दू धर्मावलम्बीको हत्या भइसकेको छ। श्रृङ्खलाबद्ध रूपमा भइरहेका यी हत्याका घटनाले बंगलादेशमा धार्मिक अल्पसंख्यकहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठाइएको छ भने प्रहरीले अहिलेसम्म अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सकेको छैन। नेकपा एमाले भेनेजुएलामा अमेरिकी सैन्य हस्तक्षेप मार्फत राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको घटनाको कडा शब्दमा भर्त्सना गरेको छ। मंगलबार बसेको पार्टी सचिवालय बैठकले यस कदमलाई अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको बडापत्रको गम्भीर उल्लङ्घन भनेको छ। एमाले उपमहासचिव लेखराज भट्टले कुनै पनि मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्ने भन्ने अमेरिकी व्यवहार विश्व न्यायिक दृष्टिकोणबाट स्वीकार्य नभएको बताएका छन्। एमाले अन्तर्राष्ट्रिय समुदायलाई स्थायी शान्ति र विश्व व्यवस्थाको सम्मान गर्न आह्वान गरेको छ। साथै बैठकले जनकपुर र वीरगञ्जमा पछिल्लो समय सामाजिक सद्भाव खलबलाउने प्रयास भइरहेकोमा चिन्ता व्यक्त गर्दै सबै पक्षलाई संयमित रहन र साम्प्रदायिक द्वन्द्व नभड्काउन विशेष आग्रह समेत गरेको छ। आजका लागि अन्तिम समाचार। भेनेजुएलाकी नवनियुक्त कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कूटनीतिक सहकार्य र शान्तिका लागि अपील गरेकी छन्। अमेरिकी विशेष सैन्य अपरेसन मार्फत राष्ट्रपति निकोलस मादुरो पक्राउ परेर अमेरिका पुर्याइएपछि विकसित तनावपूर्ण परिस्थितिमा रोड्रिगेजले यस्तो धारणा सार्वजनिक गरेकी हुन्। सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै उनले भेनेजुएला बाह्य हस्तक्षेप खतरा बिना बाँच्न चाहेको उल्लेख गर्दै सार्वभौम समानताका आधारमा अमेरिकासँग सन्तुलित सम्बन्ध बनाउन चाहेको बताएकी छन्। ट्रम्पले मादुरोको भन्दा खराब नतिजा भोग्नुपर्ने भनी दिएको चेतावनीका बीच कार्यवाहक राष्ट्रपतिले क्षेत्रीय शान्ति र साझा विकासको एजेन्डा अघि सारेकी हुन्। मादुरोमाथि अमेरिकाले लागु औषध तस्करी र आतंकवादको आरोपमा कानूनी कारवाही अघि बढाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।